आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली राजनीतिमा नयाँ शक्तिको, नयाँ दलको बारेमा बारम्बार चर्चा हुने गर्दछ। 2007 सालको परिवर्तनपछि हरेक 10 वर्षमा कुनै न कुनै रूपमा राजनीतिक उथलपुथल हुने गरेको इतिहास छ। आज मैले नेपाली राजनीतिले भोगिरहेको अस्थिरता र नयाँ भनिएका दलको गन्तव्य जोडेर बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुन्दर सिंह बोहरा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्थ्यो होइन त? केही समय,
केही समय गरियो,
कति वर्ष बस्नुभयो त्यहाँ?
झन्डै झन्डै 11 एक वर्ष भनौँ न।
एक वर्ष। अनि किन वैराग्य जाग्यो तपाईँलाई त्यो पार्टीबाट निस्किनलाई?
वैराग्य भन्दा अलिकति मिलेन, समग्रमा भन्नुपर्दा अब एउटा यस्तो हुँदो रहेछ, हामीले लिएको एउटा अभियान, एउटा मुहिम, त्यो जुन एउटा राष्ट्रप्रतिको समर्पित र राष्ट्रको एउटा चाहिँ नि सोच परिवर्तन, जुन अब यो पछिल्लो कान्छो पार्टीमा चाहिँ एउटा सिम्पल के थियो फन्डामेन्टल कुरा भन्दाखेरि सुशासन, व्यथिति, विसङ्गतिको एउटा मुद्दा उठाउने र त्यसलाई संस्थागत गर्ने र समग्र राष्ट्रको जनतालाई एकदमै यथोचित हितको लागि त्यो कार्य सम्पादन गर्ने भन्ने थियो। किनभने त्यहाँ न गणतन्त्र ल्याउनु थियो, न त्यहाँ न राजतन्त्र फाल्नु थियो, त्यस्ता कुनै पनि ठुल्ठुला मुद्दाहरू थिएन, राजनैतिक मुद्दा थिएन।
राजनीतिक मुद्दा थिएनन् भनौँ न, होइन?
एउटा सिम्पल प्राविधिक तपाईँ देशलाई कसरी समृद्धि र समुन्नत बनाउने भन्ने एउटा मुद्दा थियो।
प्राविधिक मुद्दाहरू थिए तपाईँहरूले उठाएका।
त्यो मुद्दामा जाने क्रममा अब लिने त के त नेतृत्वले हो, र त्यो नेतृत्वहरूमा चाहिँ नि त्यो खालको पहिला देखिएको त्यो क्षमता अब हामीलाई थाहा हुँदैन नि त, कोही मसँग पनि त्यस्ता खालका केही कुराहरू हुनसक्छ होइन, मेरो ब्याक अफ the back, तपाईँसँग पनि ब्याक अफ the ब्याकमा छ भने त तपाईँलाई मैले देखिरहेको या कोही एउटा नेतृत्वलाई देखिरहेको आवरण त फरक हुनसक्छ। र त्यो फरक आलेख आइसकेपछि मैले चटक्क पार्टीलाई युटर्न गरेँ, किनभने यो पार्टीबाट राष्ट्रको त्यो यो जुन समृद्धि र सुशासनको मुद्दाले निराकरण या निवारण हुँदैन।
तपाईँ भ्रममुक्त हुनुभयो।
एक्ज्याक्टली वान वर्डमा भन्नुपर्दा
तपाईँ जस्ता पिएचडी होल्डरहरूले काङ्ग्रेस एमाले परम्परागत शक्तिलाई नै बनाएर लगेको भए कमसेकम उनीहरूसँग विचार थियो, त्यो चाहिँ मुलुकका लागि हितकारी हुन्थ्यो होला नि। आफूलाई बर्बादीको गन्तव्यतिर लगे जस्तो आत्मबोध भएको छैन अहिले?
नो, यस्तो हुन्छ, यो कस्तो भने सानो पार्टीमा चाँडो तपाईँको अवसर होइन, कल्टिभेसन कुराहरू जस्तै भनौँ न चाँडो आफ्ना मुद्दाहरूलाई चाहिँ नि यहाँनिर कस्तो भनेदेखि हाम्रो व्यक्तिगत अवसरको कुरा छैन, यहाँ राष्ट्रको छ कि तपाईँलाई पाण्डे सर, अबको हामीहरूको एउटा विज्ञहरूसँग म बस्दा के एनालाइसिस हुन्छ भन्दा 10 देखि 15 वर्षभित्रमा नेपाल अलमोस्ट अल कोल्याप्स हुन्छ, हेर्नुहोस्, आर्थिक रूपमा र अरू यो मौलिक रूपमा, किनभने मौलिकतामाथि धेरै एट्याक भएको छ।
अवसर पाइन्छ।
हाम्रो राष्ट्रिय मौलिकता, हामी सफ्ट कर्नरहरू, हाम्रो एकदमै हार्ड कर्नर हाम्रो के पनि छैन, न गोला बारुद, न gun, machine gun, fighter plane के पनि छैन। हामीसँग भनेको रीतिरिवाज, सामाजिक यो जुन हामीहरूको सद्भाव, त्यो यस त्यो चिज थियो, त्योमा पटक पटक एट्याक भयो।
आदिम संस्कार, संस्कृति, सभ्यता थियो,
अब रह्यो फेरि तपाईँको भन्दा के भन्दा यो भ्रष्टाचारले व्याप्त भएको कङ्ग्रेसमा यति भ्रष्टाचार छ कि म त के भन्छु भने त्यहीँकै पार्टीका साथीहरूले के गर्नुपर्छ भनेदेखि त्यहाँ गएर नै आफ्नै पार्टीमा पनि सम्पत्ति शुद्धिकरण, भ्रष्टाचारका उनीहरूको पार्टीले नै त्यो अभियान चलाउनुपर्छ र स्पष्ट प्रष्ट प्रष्ट नेता त्यहाँबाट निस्केर समग्र राष्ट्रलाई अग्रगामी दिशामा लानुपर्छ भन्ने मान्यता हाम्रो। त्यो चिज त्यहाँ हुँदैन। किन भन्नुहोस्, एउटा सानो म दिइहाल्छु। जब टोपबहादुर रायमाझीलाई त्यहाँनिर एमाले एउटा निष्ठा देखाएर निलम्बनको चिठी थमायो, ठिक छ, भुटानी शरणार्थी काण्डमा जेलमै हुनुहुन्छ।
अहिले जेलमै हुनुहुन्छ उहाँ।
बालकृष्ण खाँडलाई ननिलम्बनको कि त किन जेल हाले? हाम्रो त दुईवटा प्रति प्रश्न छ कि जेलमा राख्ने हुँदैन उहाँलाई, एकदमै स्पष्ट मान्छे भनेर बाहिर राखिदिनुपर्छ, कि जेलमा राखिसकेपछि त निलम्बन त महामन्त्रीहरूले, पार्टी सभापतिहरूले चाहिँ उहाँलाई त निलम्बन जबसम्म मुद्दाको किनारा लाग्दैन तहिलेसम्म तपाईँ निलम्बित भन्न सक्ने आँट राख्नु पऱ्यो नि। अनि तपाईँ कङ्ग्रेसमा परिकल्पना गर्न सक्नुहुन्छ त्यो गोलमेलको गोडमेल गरेर चाहिँ नि तपाईँले
तर म तपाईँलाई बुझेँ, तपाईँको कुरा के छ भने पार्टी, तर राज्यका अङ्गहरूले पूर्व प्रधानमन्त्रीसम्मलाई अदालतमा पुर्याएर धरोटीमा छोडेसम्मको अवस्था त सिर्जना भइरहेछ नि।
भ्रष्टाचार बढेको छ, त्यही अनुसार राज्यका अङ्गहरू पनि ल्याकत भएर कानुनी रूपमै उनीहरूलाई निश्चित गर्ने अभ्यास त राज्यले पनि गरिरहेछन्, राज्यका अङ्गहरूले गरिरहेछन्।
होइन, त्यसलाई त अब एउटा कस्तो हुन्छ भने हामीले विश्लेषण गर्दाखेरि एउटा राजनैतिक
अनि तपाईँहरू जस्ता विज्ञहरूले भ्रष्टाचार भ्रष्टाचार भनेर मात्रै समाजमा को को होलो मच्चिने मात्रै त होइन होला नि, होइन?
होइन, राजनैतिक
त्यसको नियन्त्रण गर्ने काम त अख्तियारलाई नै बलियो बनाउनु पर्छ होला नि, होइन?
त्यही भएर त हामीले यस्तो छ नि पाण्डे सर, अख्तियारको दुरुपयोग अनुसन्धानको जुन आयुक्त हुनुहुन्छ उहाँलाई चाहिँ दलीयकरण गर्नु हुँदैन।
अदालतै बलियो बनाउनु पर्छ होला नि, होइन?
दलको कारणले गर्दा दलको जस्तो तपाईँले नियुक्त गरेको
अब मलाई यति भनिदिनुहोस् न, तपाईँहरूको निर्दलीय परिकल्पनाकार हो?
निर्दलीय पनि होइन। अब
दलमा त दलकै मान्छे जान्छन् नि।
न त्यस
अमेरिकामा राष्ट्रपति भएपछि उसको सम्पूर्ण शासन न्यायाधीश पनि उसले आफूले नियुक्त गर्छ।
ठिक
व्यवस्थामा त्यो परिकल्पना त तपाईँहरूले मान्नु पर्यो नि।
छ नि त, त्यसलाई यसरी पनि त लान सकिन्छ नि
प्रकाश पौडेलको गीत जस्तो नाइयामा मलाई त्यही केटी चाहिन्छ भन्नु, भ्रष्टाचार भ्रष्टाचार भने चाहिँ काँची भयो भनेर तपाईँले खुट्याउनु पर्छ कि पर्दैन?
होइन, त्यसमा चाहिँ त यसरी पनि त लान सकेला नि। हामीले नयाँ नेपालको परिकल्पना गऱ्यौँ, संविधान फेरि लेख्यौँ, संविधानको 2072 असोज 3 का संविधानलाई चाहिँ हामीले कति फेरबदल गऱ्यौँ र यो पनि त फेरबदल गरेर चाहे त्यो पार्टीको कुनै पनि प्रधानमन्त्री होस् या कुनै पनि व्यक्ति होस् त्यसलाई चाहिँ एउटा सिस्टम एसओपीमा लगेर त्यसलाई निराकरण गर्न सकेला नि त। आरोपका प्रति प्रश्न उठिसकेपछि पहिला त हामी त यो के भन्छौँ भने राजनैतिक नेतृत्वमै निष्ठा हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, उसले सो घोषणा गर्नु पर्यो पहिलो एक। दोस्रो चाहिँ यदि होइन भनेदेखि त्यो खालको संयन्त्र राज्यले अहिले पनि के बिताएको छ त? दुई तिहाईको बहुमत सरकार छ, ल अख्तियार दुरुपयोग अनुसन्धानको चाहिँ आयुक्तलाई चाहिँ नि स्वतन्त्र बनाइदिउँ, न्यायालयलाई स्वतन्त्र बनाइदिउँ र त्यसबाट छानबिन हुँदाखेरि हामी पनि जान पर्यो भनेदेखि चाहे त्यो गिरिबन्ध काण्ड होस्, चाहे त्यो कम्बोडिया काण्ड होस्, चाहे त्यो भुटनी शरण, यथेष्ट रूपमा चाहिँ नि अनुसन्धान गर्ने चाहिँ नि मार्ग प्रशस्त गर्न सक्छ नि त। यो संविधानले यो प्रेरित गर्छ, प्रोत्साहित गर्छ
म तपाईँलाई एउटा कुरा, जस्तै गिरिबन्धुको कुरा जो आइरहेको छ, गिरिबन्धु काण्ड काण्ड भनिएको छ, त्यो फेरि खान पाएका छैनन् कसैले, बुझ्नु भएन कि? खाने प्रयास गरेका थिए होला, खान पाएनन्, होइन? तपाईँ सुनकाण्ड भनेको छ, सुनकाण्डका मान्छेहरू जेलमा छन्, हो। बालुवाटार काण्ड जसले गर्नुभयो माधव नेपाल, त्यो राज्यकामा आइसक्यो, होइन? तर यहाँ भाष्य चाहिँ के छ भने कारवाही भएको प्रक्रियाको विषय चाहिँ तपाईँहरू जस्ता विज्ञहरूले उठान नगरिदिने, अनि त्यो राज्यकामा आइसकेको काण्डै काण्ड काण्डै काण्ड गरेर जनतालाई भ्रम त छरियो नि, होइन र?
होइन। यस्तो छ पाण्डे सर, यसलाई यसरी लिनु पर्यो। हामी आंशिक भ्रष्टाचार नियन्त्रणको रूपमा गइरहेछौँ कि हामी पूर्ण प्रजातन्त्रमा छौँ कि आंशिक र सापेक्षिक प्रजातन्त्रमा छौँ त? पूर्ण प्रजातन्त्रमा त यो गरिब राष्ट्रमा अहिले तपाईँलाई यति मात्र भनिदिन्छु, ठिक छ व्यवस्था राम्रो होला, सबै चिजहरू राम्रो होला, तर यहाँनिर के आइरहेछ भने एउटै मात्र टुल छ, त्यो हो भ्रष्टाचार, व्यथिति, जसले गर्दाखेरि समग्र राज्यको यो राज्य व्यवस्था प्रणाली नै, संविधानका प्रणाली नै प्रश्नमा आयो के। यति मात्र छ। अहिले देशभरि नै व्याप्त मुद्दा भनेको एउटै मुद्दा हो, त्यो हो भ्रष्टाचार, विसङ्गति। विसङ्गति किनभनेदेखि उनीहरूलाई मन परेका मान्छेहरूलाई चाहिँ घुमाई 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 ल्याएर राष्ट्रिय सभा लगिकन घुमाई घुमाई त्यही अहिले प्रतिशोधमा परेका माधव नेपालै प्रधानमन्त्री बनेनन् यो देशमा। सिस्टमको कुरा गर्ने यहाँ सिस्टम र भ्रष्टाचार, करप्सन एन्ड सिस्टम,
अनि त्यो त पुरानो त्यो अन्तरिम संविधानको बेला थियो। अहिले त संविधान बनेको त जम्मा 10 वर्ष भएन।
ठिक छ
नयाँ हामीले नयाँ परिकल्पना गरेको, नयाँ गणतान्त्रिक व्यवस्था ल्याएर संविधान हामीले जारी गर्यौँ 10 वर्षमा, अनि 10 वर्षमा बर्बादै भयो भन्ने भाष्य त तपाईँहरूले खडा गर्नुभयो नि।
त्यसको प्र्याक्टिसमा होइन, यसलाई यसरी पनि छैन, हामीले बर्बादै भइरहेका छ भनेर भनिरहेको छैनौँ। तर एउटा कुरा कस्तो हुन्छ भने सूचाङ्कले के बताइरहेको छ भने हामी डिक्लाइनमा गइरहेछौँ कि, ओके
सूचाङ्क त हिजो अस्ति आयो, नेपालको सूचाङ्क स्थिर बढ्यो भन्ने चिजहरू त आइरहेछ नि त, होइन र? हिजो समस्या थियो तर बिस्तारै मुलुक ग्राफिक चाहिँ चढ्दैछ भन्ने कुरा त आइरहेछ नि, होइन? राष्ट्रिय अन्तर्राष्ट्रिय तथ्यहरूले पनि त्यो कुरा भनिरहेछन्।
होइन, त्यसलाई त तपाईँको मिथ पनि हुनसक्छ होइन। जस्तै अहिले सिम्पल एउटा सूचाङ्कलाई जानुहोस्, तपाईँको मानिलिनुहोस् कि राष्ट्र ब्याङ्कमा अथवा ब्याङ्कमा यति पैसा जम्मा भइसक्यो कि कुनै पनि व्यक्ति अन्टरप्रेनरहरू त्यहाँ तपाईँको लगानी गर्न चाहँदैन, लगानी
7 खर्ब जम्मा भयो, त्यसमाथि यो पछिल्ला 3 महिनाको रिपोर्टमा 2 खर्ब फेरि लगानी भइसकेछ। 2 खर्ब लगानी भएको कुरा चाहिँ आएन क्या, सुन्नु न, 7 खर्ब भयो होइन, त्यसपछि यो 3 महिना अस्ति पछिल्लो तथ्याङ्क छ 2 खर्ब फेरि घर जग्गा व्यवसायमा लगानी गयो।
भनेर आयो त।
घर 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 जग्गा व्यवसाय भनेको प्रोडक्टिभ चिज होइन, अनप्रोडक्टिभ चिज हो। त्यसले राज्यलाई समग्र रूपमा काहीँ पनि पुर्याउँदैन।
त्यसमा केही हाइड्रोमा पनि गएको छ।
अब यहाँनिर एउटा चाहिँ के भन्दाखेरि नि, हाम्रो अर्को एउटा मैले अलिकति फरक उसबाट तपाईँलाई आलेख दिएँ। कस्तो भन्दाखेरि राजनैतिक नेतृत्वमा अथवा राजनैतिक सङ्गठनमा त्यो खालको एउटा बहसै भएन। तपाईँले एकचोटि हेर्नुहोस्, सदनमा हेर्नुहोस्, रविलाई थुन्यो, अर्कोलाई थुन्यो। सदनमा अहिले राष्ट्रिय मुद्दाको कुराहरू तपाईँ हुनुहुन्छ वरिपरि घुमिरहेछ है।
सदन त 3 महिनादेखि रविजीको वरिपरि घुमिरहेछ, र रविजी र रमेश लेखकको वरिपरि घुमिरहेछ।
यस एउटा गृहमन्त्री र पूर्व गृहमन्त्रीको दुईजनाको टसल र एउटा ब्याटलमा राज्य बर्बाद छ, नम्बर 1।
राज्य बर्बाद भइरहेछ।
नम्बर 2, राष्ट्रको सम्माननीय प्रधानमन्त्री जहिले पनि बिहान उठ्ने बित्तिकै आज कसलाई चाहिँ डायलग हानेर सिद्धाउने भन्नेमा छन्। राष्ट्रिय मुद्दा, नीतिविधिका कुराहरू, अब प्रोग्रेसका कुराहरू, अग्रगामीका कुराहरू, विचारका कुराहरू, उद्योग धन्दाका कुराहरू, कूटनीतिका कुराहरू गरेर देख्नुहुन्छ तपाईँले? देख्नुहुन्न। त्यस पछाडि अहिले तपाईँले प्रतिपक्ष भनेको को छ? प्रतिपक्ष बुढानीलकण्ठको मान्छे आफै पक्षमा आइसके, तिन चारवटा साना पार्टी छन्, प्रचण्डको काहीँ सहारा नपाएर चाहिँ रविको जेलमा गइदिएर भए पनि आफूमा एउटा स्टन्ट ल्याउँछन्,
प्रचण्डले रविलाई भेटेर आफ्नो राजनीतिक अस्तित्व जोगाइरहनु भएको छ।
स्टन्ट होइन हो। अब भनेपछि समग्रमा अहिले राज्य हेर्नुहोस् त कहाँ गइरहेछ। अब अनि अलिकति जनताहरू, हामी जस्ता मान्छेहरू फेसबुकमा बोल्न खोजिरहेछौँ, त्यो पनि आएर चाहिँ कि त बन्द गर्ने प्रक्रियामा छ राज्य। भनेपछि तपाईँ संविधानको प्र्याक्टिसको 10 वर्षको हेर्नुहोस् न के
त्यसले के फरक पर्दैन, तपाईँ र म अन्तर्वार्ता गरिरहेको छौँ टेलिभिजनमा, हामी हुन्जेल तपाईँको बोली बन्द हुँदैन, त्यो म तपाईँलाई ग्यारेन्टी पनि लिइदिन्छु।
ठिक छ। त्यसलाई त्यहाँ जाँदाखेरि अब हामी के त भन्दाखेरि समग्र मेरो चाहिँ नि के भन्दाखेरि मेरो आफ्नो कुरा, व्यक्तिगत कुरा मेरो के भन्दाखेरि नेतृत्वले कहिले पनि हेर्नुहोस्, अब अर्कोतिर म प्रश्न उठाउँछु, प्रश्न उठाउनु त पाइला नि हामीले होइन, ओके।
पाइन्छ, प्रश्न उठाउन पाइन्छ
प्रश्न उठाउने क्रममा के भन्छ भने महाधिवेशन भनेको एउटा यस्तो प्रक्रिया हो जसले राष्ट्रमा एउटा समग्र, एउटा सबल, सक्षम, दक्ष र दक्षित प्रशिक्षित नेतृत्व जन्माउँछ भन्छ।
र प्रश्न उठाउन छोड्नु पनि हुँदैन।
ठिक छ। 11औं अधिवेशन केपी ओली हुन दिनु हुँदैन, भए पनि आफै आउनुपर्छ भन्ने हुनुहुन्छ। 14औं अधिवेशन गरिसकेको कङ्ग्रेस अर्को नेतृत्व लिएर आउन तयार छैन, किन भन्दाखेरि त्यहाँ
अनि शेरबहादुर देउवाजीले छोड्छु भन्नुभयो, नयाँ आउँछ
त्यसलाई भन्छु, सेइङ is one things, दुई
होइन, त्यो उहाँको मान्नु पऱ्यो नि त। अहिले उहाँको विधानमा पनि 2 वर्ष हुन नपाइने नियम छ, तपाईँ र मैले आशंका गर्न मिल्दैन अहिले।
किन समय यस्तो नि त पाण्डे सर, समय भइसक्यो नि, 4 वर्ष पुगिसक्यो, कहिले त होइन।
होइन, अहिले चाहिँ आउन मिल्दैन। उहाँले मङ्सिरमा गर्नुपर्ने थियो, 1 वर्ष सार्नुभयो उहाँले।
अब कहाँ हुन्छ, विधानमा 6 महिना छ पाण्डे सर। ओके, अब 50 वर्ष 2050मा आएको पार्टी अब फुट्नी सुट्नीलाई छोडिदिनुहोस्, माओवादी प्रचण्डलाई चाहिँ नि जनार्दन शर्मालाई टसल दिएछन्, हेर्नुहोस्। राप्रपामा त्यस्तै छ, रासपामा जेलबाट चाहिँ नि पार्टी चलिराखेको छ। भनेपछि हाम्रो चाहिँ नि एउटा के भन्दाखेरि एनालाइसिस पार्ट कहाँ छ भन्दाखेरि महाधिवेशन भयो भनेदेखि त्यहाँ सशक्त एउटा कुनै युवा आउलान् अथवा त्यसको नयाँ भिजन भएका व्यक्ति आउलान्, नयाँ मिसन भएको व्यक्ति आउलान्, देशलाई चाहिँ अलिकति काया पलट गर्न सक्ने चाहिँ एउटा नेतृत्व आउलान्, उनको एउटा सोचले चाहिँ हामीलाई ड्राइभ गर्ला। अघि तपाईँले अफ the record कुरा गर्दै हुनुहुन्थ्यो, विचारको कुरा, त्यो विचारले चाहिँ नि एकदम त्यो प्रोडक्टिभिटी होला। त्यो चिज हामी समग्र राष्ट्रिय राजनीतिको विषयमा कुरा गर्दैछौँ। अब देशमा अहिलेको कन्डिसनमा त्यहाँ लगेन भनेदेखि देश गयो। त्यही भएको भएर दुईवटा दल हाबी हुँदा अरू दल चाहिँ पृथकतावादी भएर एउटा राष्ट्रवादीको रूपमा गइरहेको छन् र राष्ट्रवादीहरू चाहिँ नि अलायन्स बन्ने कोसिसमा गइरहेको छ भन्दा अब 84मा त मैले के देखिरहेको छु भने दुईवटा पार्टी राष्ट्रवादी र गणतन्त्रवादी, गणतन्त्रवादीमा नि लुटेर खाने लुटन्तरवादीहरूको एउटा ब्याटल हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको निष्कर्ष चाहिँ के छ भने अब राष्ट्रवादीहरू भनेको राजावादीहरू, राजाको छत्रछायामा राजा मान्नेहरू,
होइन, राजा नो, राष्ट्र बचाउनुपर्छ भन्ने व्यक्तित्वहरू, जसरी हामीले कुनै बेलामा चाहिँ एउटा राष्ट्रलाई एकीकरण
ए केपी ओली माधव नेपालहरूले प्रचण्डले अब राष्ट्र बचाउँदैनन्, त्यस कारण राष्ट्र बचाउन चाहिँ रवि लामिछानेहरू ल्याउनुपर्छ भन्ने तपाईँको तर्क हो।
होइन, तर्कमा यस्तो छ।
हरू भनेको छु है मैले, फेरि बालेनहरू थुप्रै अरूहरू हुनुहुन्छ, तपाईँहरू तपाईँ स्वयं अगाडि हुनुहुन्छ, मैले किन अरूलाई भन्नु र होइन, सुन्दर सिंह बोहराहरूलाई ल्याउनु पर्यो।
ओके, यसलाई यसरी लिउँ न।
तपाईँहरूको राष्ट्र ड्राइभ गर्ने विचार चाहिँ के हो मलाई त्यो भनिदिनु न त्यति।
राष्ट्रमा अहिलेको कन्डिसनमा एउटा सिम्पल के छ भन्दाखेरि, ल जोड्नुहोस् न
म तपाईँलाई एउटा कुरा जोड्छु है, भ्रष्टाचार मैले जान्दादेखि लक्ष्मण सिंह खड्काले पनि यो भ्रष्टाचार भनेर त्यहाँ सिंहदरबारको, भोलि तपाईँहरू आफू लक्ष्मण सिंह बोहरा बन्छु भन्ने खतरा लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
यस्तो हो,
तपाईँहरू विचारविहीन जुन एजेन्डा उठाएर हिँडिरहनु भएको छ नि, म एउटा कुरा चाहिँ के भन्छ, राजनीतिलाई विचारले गाइड गर्नुपर्छ भन्ने सम्पादकीय चाहिँ म लेख्छु।
लेख्नुहोस्। र हाम्रो पनि विचार स्पष्ट छ, प्रष्ट प्रष्टको नेतृत्व, जनजनको शासनमा अपनत्व, हाम्रो एउटा स्लोगन। प्रष्ट किन भनिरहेको छु भन्दाखेरि एकचोटि तपाईँलाई सिंहदरबारमा त्यो एउटा आन्दोलन, कर्मचारीहरूको आन्दोलनको अलिकति तपाईँलाई फ्ल्यासब्याकमा मैले लगेँ। तपाईँहरू गर्न सक्नु हुँदैन। कर्मचारी तन्त्रलाई के च्यालेन्ज दिएको थियो भने हामी आदि तलबमा पनि पढेका युवाहरूले हामी गर्छौँ भन्ने कुरा आयो है। त्यस्तै गरी हामी राष्ट्रिय राजनीतिमा पनि अलिकति सक्षम दक्ष किन भनिरहेको छु भन्दाखेरि मैले उहाँहरू सक्षम छैन भन्न खोजेको होइन, सक्षम भएर नै यहाँसम्मको राजनीतिमा एउटा स्टोरी लेख्दै आउनु भइरहेको छ। तर अब समय गयो भयो, एकचोटि नयाँ नेतृत्व, नयाँ इनोभेसनमा जानु पऱ्यो, क्रिएटिभिटिजमा जानु पऱ्यो, आइडियाजमा जानु पऱ्यो। राष्ट्र देशमा चाहिँ कहाँ गइराखेको छ, म एउटा जोक भन्दिनँ होइन, एआईको कुरामा टेक्नोलोजीमा कुरा हुँदा सम्माननीय प्रधानमन्त्री what is that AI, त्यो होइन। अब दुनियाँसँग कम्पिट गर्नको लागि त्यो होइन भगवान्, तर
होइन, संसार सबै एआई पनि त होइन होला नि। तपाईँहरूले के भन्नुहुन्छ नि, अब संसार एआई हो भन्नुहुन्छ, संसार अब एआई नै हो त?
सबै फुल्ली लोडेड नेतृत्व हामीले निकाल्न नमिल्ने होइन। तपाईँसँगै प्रति प्रश्न ल मेरो, सबै चिज कमसेकम जानेको व्यक्तित्वहरूले नेतृत्व गर्न नपाउने यो देशमा, यो अग्रगामी जानेको भनेको कस्तो भन्दाखेरि सुन्नुहोस्, जाने
जानेको भन्ने चाहिँ कसलाई भन्ने क्या, जानेको भन्ने कसलाई भन्ने? अब त्यो काङ्ग्रेस एमालेमा भएका चाहिँ सबै अथवा माओवादीमा भएका जान्दै नजान्ने, तपाईँहरू मात्रै जान्ने हो?
मैले त्यहाँ कहाँ त्यो भनिरहेको छु, मैले कङ्ग्रेसमा पनि तपाईँले सायद मेरो सार बुझ्नु भएन। राष्ट्रमा
काङ्ग्रेसमा पनि गगनजीहरू आउनु पर्यो, एमालेमा पनि अब शङ्करहरू आउनु पर्यो, माओवादीमा पनि जनार्दनहरू आउनु पर्यो भन्ने तपाईँको कुरा मैले तपाईँलाई सहजीकरण गरिदिएको।
यस सुशासन यस जस्तो परिवर्तनका खाका बोकेर आउने, रूपान्तरणका खाका बोकेर आउने तपाईँको त्यस्ता व्यक्तित्व, त्यस्तो नेतृत्वहरूले समग्र राज्यलाई अब नेतृत्व प्रदान गर्नु पर्यो भन्ने मान्यता हाम्रो। ओके, हामीले तिनवटा क्लबका मान्छेहरू, वृद्धहरू, अब तपाईँको कुनै दिन किस्तीमा यो
भनेपछि बाउले छोराहरूलाई अंश दिनु पर्यो भने जस्तो।
न अंश होइन, नेतृत्वमा सहजीकरण गर्नु पर्यो।
जब उहाँको पार्टीले एमाले केपी ओली चाहियो भनिरहेछ भन्यो, निर्णय गर्यो नि त होइन, उसको पार्टीको विषय हो नि त्यो होइन।
गरे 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 त्यसमा
त्यहाँका करिब 7 लाख सदस्य छन् भनेका छन्, त्यहाँका मान्छेहरूले म केपी ओली चाहिँ मान्छु भनिरहँदा, काङ्ग्रेसका मान्छेहरूले अब म शेखरजीलाई अथवा देउबालाई नै मान्छु भनिरहँदा, माओवादीका मान्छेहरूले चाहिँ होइन म प्रचण्डलाई नै मान्छु भनिरहँदा तपाईँहरू जस्ता बौद्धिकहरूलाई चाहिँ यो टाउको दुखाइको विषय चाहिँ किन बनिरहन्छ? मैले भन्न खोजेको कुरा चाहिँ यति हो।
ओके, मैले अघि तपाईँलाई
त्यसको मलाई सर जवाब दिनु त।
यति भनिसकेँ, मैले 1 2 3 मा भनिदिन्छु। पहिला महाधिवेशनको व्याख्या यो चाहिँ नि भन्न पर्यो। महाधिवेशनको अर्थै के, सम टाइम के अरे एउटा सेम टाइममा, टाइम फ्रेममा चाहिँ महाधिवेशन हुन पर्यो। जस्तै मानिलिनुहोस् न, अहिले जस्तै 3 वर्ष झन्डै अगाडि बढिसकेको रास्वपामा महाधिवेशन नहुँदाखेरि त्यहाँ नेतृत्वमा चाहिँ च्यालेन्ज गर्ने, चुनौती गर्ने र म यो पार्टीलाई राम्रोसँग चलाउन सक्छु र त्यो पार्टीबाट नेतृत्व लिएर म राष्ट्रको सदनमा गएर म राम्रोसँग प्रतिनिधित्व गर्न सक्छु, त्यहाँ के त रोकियो। र एकल नेतृत्व र देवत्वकरणले गर्दाखेरि चाहिँ नि राष्ट्रिय राजनीतिमा जसले लिन पर्ने एउटा खाका, मूलधार, त्यसको भिजन, मिसन नयाँ नेतृत्वमा होला नि त। तपाईँ र म सँगै बस्दाखेरि मैले तपाईँलाई रोकिरहँदा, निस्तेज गर्दा तपाईँका सारा आवेगहरू त त्यहीँ गएर कुण्ठित भएर बसिनु भयो होला नि त। तपाईँले चाहिँ त्यसलाई त सहजीकरण गरिदिनु पर्यो होला नि त। यहाँ तपाईँको फाँसीवाद भयो कि एउटा नेतृत्व सधैँ हाबी हुने भयो। अनि त्यसपछि अब तपाईँको प्रश्नको उत्तर चाहिँ के भन्दाखेरि प्रचण्डले 50 सालदेखि 2050 सालदेखि 82 सालसम्म कुनै त्यस्तो पार्टी हुन्छ 32 वर्षसम्म चाहिँ नि अधिवेशन नहुने?
अधिवेशन त गर्नुभएको छ, उहाँले अनुमोदन गरिरहनु भएको छ,
त्यस्तो अनुमोदनलाई नै अधिवेशन भन्छ। तपाईँ एकातिर खाका लेख्ने गणतन्त्र, हामी चाहिँ नि समानता र के अरे स्वतन्त्रताको प्रतीकको रूपमा चाहिँ नेपाललाई चाहिँ हामीले यो दुईवटा ठुलो गुण लगायौँ भनेर हाम्रो उसले के अरे
प्रचण्डजीले भन्नुभयो।
नो होइन, एकचोटि हाम्रो गृहमन्त्री के अरे कस्तो बिर्सेँ मैले, एमालेको हुनुहुन्थ्यो नि गृहमन्त्री, अस्ति हाम्रो जगदीश खरेलकोमा भन्नुभएको थियो नि, हामीले 4 पुस्तालाई चाहिँ मैले गुण लगाइदिएँ भनेर भन्नुभएको थिएन गौतमले, होइन?
त्यस्तै वामदेव गौतमज्यूले हो, त्यसरी भएन कि हामी कहाँ हेरिराखेका छौँ भने तपाईँले यसलाई अन्यथा नलिनु होला दीपक सर, के भन्दाखेरि राष्ट्रिय राजनीति कसरी कुण्ठित र सङ्कुचित भएर गयो भनेदेखि मैले सभापति भइरहँदाखेरि टिकट किनाबेचका सबै प्रकरणहरू मैले गर्न पाउने भएँ, राष्ट्रिय राजनीतिमा म नै छाइरहने भएँ, म नै नेतृत्वमा भइरहने भनेर कङ्ग्रेसले भनिरह्यो।
वामदेव गौतमजी,
कहाँ त्यहाँ गयो प्रजातन्त्र, त्यहाँ खै पूर्ण प्रजातन्त्र एउटा होइन। जबकि कुनै गठबन्धन हुन्छ तपाईँको दुवैजना महामन्त्रीहरूलाई केही पनि थाहा छैन, सिधा दुईवटा शीर्ष नेताहरू हुन्छन्, त्यहाँ चाहिँ नि खै पार्टीभित्र पूर्ण प्रजातन्त्र होइन हो। अब त्यसले फायर ब्याक के गर्छ भन्दाखेरि चाहिँ तपाईँलाई अर्कै अन्यथा लाग्ला, उनीहरूले मन पराएर होलान्, तर त्यसले समग्र राज्यलाई दिने नेतृत्व हुन्छ नि त, पार्टीबाट आउने हो नि त नेतृत्व त, हाम्रो त प्रत्यक्ष निर्वाचित छैन। प्रत्यक्ष निर्वाचित भइदा भए कोही हुन्थ्यो होला, पार्टीबाट आउने भएपछि त पार्टीमा त्यहाँ निस्तेजीकरण भयो, त्यो एकल व्यक्तिले मात्र त्यहाँ हाबी हुने भयो र उसमा केही पनि क्षमता छैन।
तपाईँहरूको चाहिँ यो सम्पूर्ण समस्याको चुरो चाहिँ प्रत्यक्ष मार्फत कार्यकारी चुन्नुपर्छ भन्ने कुरा हो।
होइन, प्रत्यक्ष त्यसलाई लेख्न पाइयो, गर्न पाइयो, यो संविधानमा अर्को एउटा प्र्याक्टिसमा जान पाइयो भने त त्यसले ठुलो कुरा गर्छ, राम्रो हुन्छ। प्रत्यक्ष निर्वाचितले चाहिँ एकचोटि यो देशमा यो पनि हेरिहेरौँ न त, सबै त प्र्याक्टिस गर्न आयौँ हामी, यो पनि एउटा गर्दाखेरि बेटर हुन्छ त्यसमा।
म तपाईँलाई यो किन जोडिरहेको छु भने काङ्ग्रेस 2003 सालदेखि आज 80 वर्ष भयो एउटा राजनीतिक प्रक्रियाबाट गुज्रेर आएको पार्टी।
ओके
एमालेहरूको पनि करिब 80 नै, किनभने तपाईँ 6 साल जोड्दै जोड्दै लानुभयो भने कम्युनिस्टको लिगेसीलाई जानुभयो भने करिब उनीहरूले 80 वर्ष एउटा अनवरत सङ्घर्ष मार्फत खारिएको नेतृत्व उनीहरूले उत्पादन गरेका छन्।
ओके,
यो त सत्य हो नि त। उनीहरूले गर्न सके सकेनन्, उहाँहरूको मैले ठेक्का पनि लिएको छैन, तपाईँहरूले भन्नुहोला होइन। तर एउटा मैले प्रक्रियाको कुरा गर्दाखेरि तर यो देशका समस्या काङ्ग्रेस नै हो, एमाले नै हो, प्रचण्डै हो, शेरबहादुर देउवै हो, केपी ओली नै हो, पुष्पकमल दाहाल प्रचण्ड नै हो भनेर मुलुक चाहिँ गन्तव्यमा पुग्छ?
यसलाई चाहिँ नि जस्तो हेर्नुहोस्, 2006 सालमा जुन श्याम बजारबाट यो एमालेहरू आए, कङ्ग्रेसहरू पनि त्यहीँबाट आए होइन।
मलाई त्यति भन्नु, गन्तव्यमा पुग्छ?
सुन्नु, समग्रमा के भनिदिन्छु भने तपाईँ यसमा अग्री गर्नुहुन्छ कि गर्नु हुँदैन, तिनवटा यदि युवा आएको भइदिए भए सायद मेरो चाहिँ बुझाइ, मेरो बुझाइ भन्न पाउँछु मैले, मेरो बुझाइमा युवा यदि कङ्ग्रेसमा, एमालेमा, यो जुनै पनि तिनवटा ठुला पार्टीमा आएको भइदिए भए मान्छेहरूले त्यसलाई टेस्टेड गर्नको लागि ट्रस्ट गर्थे होइन। समग्रमा के भयो भन्दाखेरि जनताहरू यति आक्रान्त भइसकेका छन् कि अब नयाँ, अब जस्तै अब त झन् यो के नयाँ त
अनि जनता आक्रान्त भयो भन्नुहुन्छ, जनताले उहाँहरूलाई नै पत्याएको छ क्या। मैले त तथ्याङ्कमा हेर्नु पर्यो नि।
ठिक छ, तिन
तपाईँ रासोपाको जम्मा जम्मै 21 सिट होइन त, होइन?
हो जम्मा जम्मी हो 12 लाख 21 सिट, ठिक छ, ओके
त्यति हो, त्यति होइन, त्यति हो नि त। काङ्ग्रेस एमाले त 80 भन्दा प्लस हुन् नि त, होइन? हो नि त, होइन? माओवादी जोड्दाखेरि जनताले त उहाँहरूलाई पत्याइरहेको छ नि त।
ठिक छ त, मैले पत्ताएन नि।
3 वर्ष अगाडि जनताले पत्याएको त उहाँहरूलाई नै हो, होइन त? अनि त्यो कुरा चाहिँ जनताले अभिमतलाई तपाईँ अपमान गर्ने तपाईँहरू चाहिँ को हो क्या?
यस्तो भयो
कि त तपाईँहरू चाहिँ सुयोग्य सुयोग्य हो, जनता बेकुबी बेकुबी भन्नु पर्यो। यो त सत्य त हो, रियालिटी त यही हो नि, होइन? अहिले संसदमा भएको तथ्याङ्क अनुसार अब त्यसपछि अरू कुराको मापन कहिले हुन्छ भन्दा 84मा चुनाव गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ र 84मा चुनावमा त्यो प्रकट हुन्छ, हुन्छ नि त, होइन?
तर यस्तो हुन्छ
त्यसपछि जनताले जसले चाहन्छन् त्यसले सिंहदरबारमा गएर शासन गर्छ। यो हामीले ल्याएको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुन्दरतम पक्ष यो हो, होइन त?
हो।
जित्नेले शासन गर्ने। तर तपाईँहरू अहिले जुन भाष्य खडा गरिरहनु भएको छ नि, बर्बादै भयो बर्बादै भयो, मलाई यो कसरी चाहिँ बर्बाद त्यति भनिदिनु न भन्नु खोजेको क्या मैले यो कुरा।
अब यस्तो छ,
म तपाईँको भावनामा हिँडेर म त तथ्यमै टेकेर प्रश्न गर्नु पऱ्यो नि, होइन?
ओके, यो चाहिँ नि कस्तो भयो भन्दाखेरि तपाईँले
अनि 21 सिटले संसद सधैँ हल्लाइरहने, बन्धक बनाइरहने,
मैले यहाँनिर तपाईँलाई पाण्डे सर, यहाँनिर तपाईँ र मेरो अलिकति हामी दुईजनाको एउटा यो डिबेटको अलिकति श्रृङ्खलामा यहाँनिर यसरी लिएर मैले के भन्न खोजेँ, यहाँ मैले यसैको जवाफ दिएँ, के भन्दाखेरि हामीले दलीय यो जुन यो दलको प्रक्रिया र पद्धतिमा चाहिँ नि समग्र राष्ट्रले प्रगति गर्न सकेन।
मलाई त्यसकै मैले जवाफ खोजिरहेको छु त। म त
किन? Just because of the leader. मेरो त जहिले पनि नितान्त मेरो इन्डिभिजुअल एउटा एस्पेक्ट के छ भन्दाखेरि जब नेतृत्व भनेको मार्क ट्वेनले के भनेका छन् भन्दाखेरि नेतृत्व र डाइपर भनेको टाइम टाइममा चेन्ज हुनुपर्छ।
विदेशको प्याटर्न हेर्नुहोस्, कतिजना नेताहरू रिटायर भएर घर गएर रेस्टुरेन्टमा काम गरिरहेछन्, कोही पढाइरहेका छन्, कोही कहाँ काम गरिरहेका छन्। नेपालमा जहिलेदेखि उनीहरू न एउटा यो
अस्ट्रेलियामा किताब बेचिरहेको पूर्व प्रधानमन्त्री मैले भेटाएको थिएँ।
यस अनि आर्यघाट तानामाना भन्ने एउटा शब्द हुन्छ क्या, आर्यघाट तानामाना नमरेसम्म खाइरहने
तपाईँको कुरालाई पुरै अस्वीकार पनि गरेको छैन मैले।
हो। अब सुन्नुहोस् है, समग्र त्यो तपाईँको भनौँ न एउटालाई 21 सिटको कुरा गर्नुहोस्, राप्रपाको सिटको कुरा गर्नुहोस्, अरू स्वतन्त्रका कुराहरू गर्नुहोस्, बालेनको कुरा गर्नुहोस्, त्यो पनि जनता होइन त? त्यो जनताका त्यो आवेगहरूलाई बुझिदिनु पर्दैन।
एकजनाले पनि विचार उठाउने मान्छे जनतै हुन्छ।
सुन्नुहोस्, अब ती सबै त गइसक्यो नि त, त्यहाँ अब परिवर्तन हुनुपर्छ। अनि मैले त के देख्छु भन्दाखेरि सिम्पल, अहिले जुन का आकर्षण र विकर्षणका कुरामा राष्ट्रिय राजनीतिका पार्टीहरूप्रति विकर्षण हुनुको कारणै यो वृद्ध नेताहरू भएको कारणले हो, नत्र भने यति व्याप्त हुन्थेन।
फेरि यही कुरा विकर्षण विकर्षण भन्नुहुन्छ, जनताले भोट दिएर उनीहरूलाई नै प्रधानमन्त्री बनाइरहेछन्। अहिले तपाईँ र मैले कुरा गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली चीनमा गएर पुटिनसँग हात मिलाएको आजै मात्रै फोटो आइरहेछ।
फेरि त
मोदीलाई उहाँले भेट्नुभयो, जिनपिङलाई भेट्नुभयो। यो अस्तित्व स्वीकार्नु पर्ला नि त। मैले भन्न खोजेको कुरा यति हो।
अनि के यस पाण्डे सर तपाईँलाई सुन्नु न,
तपाईँ भोलि प्रधानमन्त्री नै हुनुहोस्, चुनावै जित्नुहोस्, मेरो शुभकामना पनि छ तपाईँलाई। फेरि
डडेलधुराको जनता र झापाको जनतामा र त्यो क्षेत्रको जनताहरू मात्र जनता हो त? अरू जनताहरू जनता होइन, उनीहरूको आवेग छैन, उनीहरूको वियोग छैन, उनीहरूले बोल्ने प्रश्नहरू छैन। समग्रलाई चाहिँ राष्ट्रले चाहिँ सम्बोधन गर्नु पर्दैन।
तपाईँ सुन्नु न, सुन्नु राजनीतिक परिवर्तनको दुईटा उपाय छ राजनीति शास्त्रले। के एउटा तपाईँ सत्ता पलट गर्न सक्नु पर्यो हो कि तपाईँले जनताको मत जितेर ल्याएर शासन गर्नु पर्यो। दुईटा भन्दा विकल्प छ।
ओके ओके, छैन।
त्यो अरू भनेको बजार एउटा पेटी मात्रै कुरा हो नि त, होइन र? हो, त्यसका लागि अहिलेको वैधानिकता हेर्ने हो भने सत्ता चलाउने म्यान्डेट उहाँले प्राप्त गर्नुभएको छ। मैले जो त्यति मात्रै भन्न खोजेको कुरा के, त्यो कुरा त अस्वीकार गर्न सकिएन नि त, होइन र?
त्यसलाई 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 कुनै सकिएन सकिएन।
सकिएन नि त।
तर एउटा कुरा कस्तो भन्दाखेरि अहिले
रचना, यसको अर्थ रचनात्मक आलोचना त प्रश्न त सधैँ गर्न पनि पाइयो नि, त्यसका लागि लोकतन्त्र ल्याएको हामीले।
यस
तर अहिले हाम्रो सबै कुरा रचनात्मक छ त। हामीले ल मानौँ केपी ओलीलाई गाली गर्दा रचनात्मक गरेका छौँ, देउबालाई गाली गर्दा रचनात्मक गरेका छौँ, प्रचण्डलाई गाली गर्दा रचनात्मक गर्छौँ, अथवा मुलुकलाई ड्राइभ गर्दा रचनात्मक बाटो अपनाइएको छ कि द्वेष, घृणा, अपमानको मार्ग हामीले प्रशस्त गरिरहेका छौँ। मलाई त्यति मात्रै भनिदिनुहोस् त।
त्यो त विद्युतीय ऐन 2065 ले त्यसलाई हामीलाई आकर्षित के हुन्छ भने हामीले कसैलाई पनि त्यस्तो खालको बोल्न मिल्दैन होइन। तर हामीहरू छैन।
छ ल भन्नुहोस् त, छ
तर हामीले यहाँनिर के भन्यो भने हामी राष्ट्रिय राजनीतिका दलहरूले लिएका खाका, त्यसका एजेन्डाहरू, त्यसका त्यसैमा पनि परिमार्जित गरोस् भन्नेमा त हामीले पनि त बोल्न पाउला नि त।
त्यसो के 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 गर्नुपर्छ त्यो भन्नुहोस् त मलाई।
अब त्यसको लागि चाहिँ नि हेर्नुहोस्, सर र एक पहिलो चाहिँ नि उहाँहरूले आफ्नो अधिवेशन गर्नु पर्यो, नम्बर 1।
सर तपाईँ सर भनिदिनुहोस्, जनताले बुझ्ने गरेर।
नम्बर 2 के भन्दाखेरि यदि देशको प्रति उहाँहरू चाहिँ केही पनि चिन्तन छन्, राख्छन् र चेतना दिन्छन् भनेदेखि र नेतृत्वलाई चाहिँ प्रशस्त मार्ग प्रशस्त गर्नु पर्यो। फेरि तपाईँले फेरि उनीहरूकै पार्टीको आन्तरिक कुरा नभन्नुहोला, किन भन्दा यहाँ समग्र देशमा प्रश्न आइसक्यो बाबा। अब 10-11 वर्षमा चाहिँ नि यो हामी इकोनोमिक्समा डाइमेन्सनमा स्टडी गर्दा, सामाजिक रूपमा स्टडी गर्दाखेरि कोल्याप्स हुनु भइसक्यो, व्याप्त भइसक्यो। त्यो कुराहरू चाहिँ उहाँहरूले स्टडी गरेर चाहिँ मार्ग प्रशस्त गरेर नयाँ चिजहरू ल्याउनु पऱ्यो नि।
तथ्याङ्कहरूले मुलुक कोल्याप्स हुने दिशामा चाहिँ गएको छैन है सर। यति चाहिँ मैले तपाईँलाई होइन, राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो, अर्थ मन्त्रालयको तथ्याङ्क हो, नेपालका बारेमा अहिले करप्सनको बारेमा चाहिँ नघटेको तथ्याङ्कहरू फेरि विदेशीका रिपोर्टहरू छन्।
ल हेरिरहनुहोस् तपाईँले। ओके ओके छन्। अब एउटा अर्को कस्तो भने सम्पत्ति शुद्धिकरणका कुराहरू पार्टीभित्रै गरिदिनु पर्यो, जनतालाई केही एजेन्डा दिनु पर्यो कि त्यसपछि
सरकारले ग्रे लिस्टमा परेको थियो, म निकाल्छु भनेर भनिरहेछ।
अब ग्रेड लिस्टमा निकाल्ने के
मैले पत्याउनु पऱ्यो नि, प्रधानमन्त्रीले भनेको, मन्त्रीले भनेको त त्यही पत्याउनु पऱ्यो नि त, होइन र?
र अनि ग्रेड लिस्टमा निकाले के होइन, त्यो कौन बनेगा करोडपतिबाट त्यो पाउच निकाले हो र ग्रे लिस्टमा?
तपाईँ र मैले गएर त निकाल्न पनि सक्दैनौँ त्यहाँ। अहिले निकाल्छ भनेपछि त आशा त जगाउनु पऱ्यो नि, होइन?
त्यस्तो कसरी यो अहिलेसम्म पुग्न किन दियो? अनि पुगिसकेपछि निकाल्छ भनेर हामी के सधैँभरि आश्वासनमा बस्ने? एजेन्डा के हो, कुन कारणले निकाल्छ, कुन चाहिँ सूचाङ्कले गर्छ? एउटा राष्ट्र ब्याङ्कको चाहिँ नि के भन्छ गभर्नर नियुक्ति गर्नको लागि चाहिँ विभिन्न प्रक्रिया बनाएर चाहिँ जसरी राष्ट्रपाले अहिले प्राइमरी गरे जस्तै गरी एउटा सेटिङ प्राइमरी गर्छ अथवा उसलाई चाहिँ त्यहाँ लेखेकै छ त्यो विधान मिचेर चाहिँ एउटा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्छन्, त्यो व्यक्ति त्यहाँ ग्रे लिस्ट निस्किन्छ?
तर अब मान्छे नियुक्त भइसकेपछि उसले के काम गर्छ भन्ने चाहिँ परिणाम हेर्ने होला नि त।
निस्किँदैन नि। त्यो होइन नि।
यति त हो नि त दीपक सर, तपाईँले यो मिडियामा प्रश्न उछालिरहँदा र हामीले प्रश्नको उत्तर जोडिराख्दाखेरि के आउनु पर्यो भनेदेखि समग्र विसङ्गत ठुलो पार्टी, राष्ट्र चलाइरहेको पार्टीलाई के त्यस्तो बाध्यता छ कि त्यो पद्धतिमा जान सक्दैनन्? मलाई उत्तर दिनु न, किन प्रक्रियामा जान सक्दैनन्?
संविधान बमोजिम अयोग्य मान्छे त होइन नि त। सुन्नु न, संविधान बमोजिम सुन्नु
राष्ट्र ब्याङ्क सुन्नु न, राष्ट्र ब्याङ्कको ऐनमा लेखिरहेको छ स्पष्ट, त्यहाँनिर यसरी यो प्रक्रियाबाट हामी गभर्नर नियुक्ति गर्ने भनेर। त्यो नियुक्तिको प्रक्रिया नै उल्टा र पलट गरेर सेटिङमा गरेर किन गरिन्छ? त्यति जनताले त अहिले साधारणभन्दा साधारण कुराहरूको माग राखिरहेछन्, त्यो साधारणभन्दा साधारण मागलाई चाहिँ
भलै अब यो विषयलाई उहाँको नियुक्ति बारेमा अदालतमा विषय प्रवेश गरेको छ। अदालतमा विषय प्रवेश गरेको कुरालाई जे अदालतले भन्छ त्यो हामीले मान्नुको विकल्प छैन नि त, होइन?
ठिक छ, त्यसलाई हामी सर्वोपरि। हस्, ल ओके,
होइन त, त्यहाँ छैन नि त, होइन? त्यो विषय अदालतमा छ, होइन? त्यसो भएकोले गर्दा अब एउटा कुरा भन्नुहोस्, अब नयाँ होइन, तपाईँ आफूलाई पनि नयाँ ठान्नुहुन्छ नि त, होइन?
नयाँमा जाउँ।
नयाँ ठान्नुहुन्छ तपाईँले, होइन?
ओके,
भोलि अब मापन त हुन बाँकी छ नि त। त्यो मापन भनेको चाहिँ फेरि तपाईँ उम्मेदवार हुनुहोला, चुनाव जित्नुहोला, होइन?
हस्,
राज्य संयन्त्र हस्तक्षेप गर्नुहोला। अघि मैले तपाईँलाई चुनाव दिनुहोस् भए मलाई तपाईँ नै प्रधानमन्त्री हुँदा पनि आपत्ति छैन, एउटा अन्तर्वार्ता चाहिँ दिनुहोला।
हजुर,
अहिले मैले तपाईँलाई यति भने, होइन?
हस्,
अब एउटा कुरा भनिदिनुहोस्, अब आए त दल, अब पुरानाको बारेमा त थुप्रै कुराहरू भनिए, यिनीहरूले सुशासन कायम ल्याउन सकेनन्, भ्रष्टाचार नियन्त्रण गर्न सकेनन्, मुलुकलाई ग्रे लिस्टमा पुर्याए, हामीले थुप्रै कुराहरू गऱ्यौँ, होइन? उनीहरूको आन्तरिक लोकतन्त्र, पार्टीभित्रको आन्तरिक लोकतन्त्र र संसदमा राज्य संयन्त्रमा गरेका लोकतान्त्रिक अभ्यासहरूको पनि कुरा। अब नयाँहरू पनि त यो सुनले धुएको जस्ता त भेटिएन, भेटिए त तपाईँहरू जस्ताले खोलेको पार्टी, यो अर्को दुर्भाग्य होइन मुलुकको?
भेटिएन।
उहाँहरू त सुनले धोए जस्तो चट्ट हुनुपर्थ्यो नि त, होइन? स्त्री लाएको लुगा जस्तो, होइन?
त्यही नै यहाँनिर अब एकदम सिरियसमा अलिकति के छ भन्दाखेरि दीपक सर, यो अहिले देशमा कस्तो भने मैले हेरिरहेको कुरालाई चाहिँ एनालाइसिसको कुरा गर्छु।
हो, लु भन्नुहोस् अब मलाई यहाँ
पुराना भन्ने पुरातन पार्टीहरूले त्यो सुशासन बेसङ्गति यिनीहरूलाई राम्रोसँग स्थापित गर्न सकेन, नम्बर एक। र नयाँमा मानिसहरू पुगे र नयाँमा मान्छेहरूले एउटा अपेक्षा त राख्छ
नयाँ पुरानाप्रति आक्रोश बढ्यो।
हो, आक्रोश बढेर यतापट्टि चाहिँ नि आशा जाग्यो र आशामा जाँदाखेरि अब हेर्नुहोस् अहिले समग्र अलिकति सानो एङ्गलमा मैले लगेँ, दुर्गा प्रसाईकोमा भिड छ, रमा बस्नेतकोमा भिड छ, तपाईँको आएर हाम्रो एउटा के भन्छ यो रास्वपामा भिड छ, होइन? त्यसपछि आएर अहिले विभिन्न मिडियामा बोल्ने व्यक्तित्वहरूको पनि पछाडि पछाडि 3 लाख 4 लाख भिडहरू छन्।
हिजो ती भिडहरू चाहिँ फ्याक्टमा हुन् कि फेकमा हुन् भन्ने त प्रश्न छ नि त।
त्यही त सानो एउटा बोल्दाखेरि मलम लगाएको जस्तो खालको भयो। यो किन भइरहेछ भन्दा त्यही पुरानोमा। अब नयाँमा कुरा गर्नुहोस्, हेर्नुहोस् नयाँमा पनि मेरो विचार चाहिँ नि के भन्दाखेरि नयाँ पनि मैले अघि भने प्रष्ट प्रष्टको नेतृत्व। यहाँनिर हाम्रो देशले एउटा मैले एउटा भनिरहेको छु एउटा राष्ट्रिय राजनीति जो चाहिँ अहिले ल तपाईँलाई बङ्गलादेशको जस्तो कोल्याप्स भयो भने तपाईँ मिडियाको साथी, तपाईँ दुनियाँ सबै मान्छेसँग व्यक्तित्वहरूसँग इन्टरेक्ट हुनुहुन्छ, को छ त त्यसले जो राष्ट्रलाई उद्धार गरेर ओके हामीसँग यो व्यक्तित्व त छ नि, यसलाई चाहिँ नि केही गरी सबै खत्तम भयो भने इन्टरनेसनल जगतले लिएर आएर यो व्यक्तिले चाहिँ फेरि उद्धार गराएर रिभाइभ गराएर रिसेटल गर्छ नेपाललाई छ त?
तपाईँको विश्लेषण अहिले हेर्दाखेरि मुलुक चाहिँ के विघटनको सङ्घारमा पुगेको हो?
होइन, यस्तो छ, विघटनको पनि होइन, राष्ट्रिय राजनीति
तथ्य र तथ्याङ्कले पुष्टि गर्नु पर्दैन तपाईँको यो तर्कलाई?
पर्छ, पर्छ, अफकोर्स पर्छ।
दुई ठुला दलको सरकार छ, संविधान संशोधन गर्छु भन्दैछन्,
खै गरे त 13 महिना भयो, कहिले गर्ने त?
उनीहरूको प्राविधिक कारण छ।
प्राविधिक कारण के हो?
फागुनपछि गरेनन् भने उनीहरूलाई म त्यो प्रश्न म पनि गर्छु, किन गरेनौ, तिम्रो सत्ताको औचित्य सकियो भनेर। किनभने बहुमत राष्ट्रिय सभामा उनीहरूको पुगेको छैन, फागुनपछि पुग्छ र चैतमा तपाईँसँग अन्तर्वार्ता गर्ने तपाईँले होइन, ओलीजीलाई मैले नै तपाईँको संविधान संशोधन गर्नु भएन, तपाईँको गठबन्धनको औचित्य समाप्त भनेर मै भन्न सक्छु।
फेरि पछाडिमा गयौँ हामी,
होइन, सुन्नु न, सुन्नु सुन्नु, तर अब त्यसको मैले प्राविधिक पाटो भने मैले, होइन, किनभने उहाँहरूले यो समेत गर्ने भन्नुभएको छ नि त, यो मुख्य एजेन्डा पनि यो हो।
दुईटा एजेन्डामा भएकै छैन।
अब मैले तपाईँलाई सुशासन पनि कायम गर्छु भन्नुभएको छ, गर्छु कि गर्नुहुन्न त्यो पनि हामी हेर्नु पनि पर्छ। गर्छु भन्नुभएको छ नि त उहाँहरूले, गर्नु भएन भने त प्रश्न पनि उठाउनु पर्यो। मैले जोडेको कुरा चाहिँ नयाँ चाहिँ कहाँ असफल भयो त त्यसो?
होइन, नयाँ कहाँ असफल भयो भन्दाखेरि अब तपाईँको हेर्नुहोस्
किनभने काङ्ग्रेस र एमाले भन्दा आग्रही हुन्छ, असफल उनीहरू त असफल पार्छन्।
दुईटा नेतृत्व,
तपाईँ त नयाँलाई नै वकालत गरिरहनु भएकोले तपाईँले खुलेर भनिदिनुहोस् त, नयाँहरू कसरी असफल भए?
ओके, एउटा नेतृत्व छ बालेन, उहाँलाई टेस्ट गर्ने बाँकी छ, ठीक छ होइन?
टेस्ट भइरहनु भएको छ। उहाँ महानगर कस्तो बनाउनुहुन्छ त्यसपछि निर्धारण हुन्छ होइन।
मतलब महानगर पछाडि र फेरि राष्ट्रिय राजनीतिको अहिले
महानगरै उहाँले राम्रो बनाइदिनु भने राष्ट्रिय राजनीति उहाँ आइहाल्नुहुन्छ।
त्यसलाई आइहाल्नुहुन्छ है, त्यहाँ छोडिदिउँ। अब समग्र रवि लामिछानेको कुरामा रासपाको अब कस्तो भनेदेखि यो देशमा एउटा अलिकति पलट हुन्थ्यो, काया पलटै हुन्थ्यो यदि उहाँमा त्यो आक्षेपहरू र आरोपहरू र त्यो चिज
उहाँले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिदिएको भए
गरिदिएको भए र उहाँ आफै स्पष्ट भइदिएको भए हामीहरू विडम्बना। त्यही भएर मैले राष्ट्रिय राजनीतिमा एउटा त्यस्तो नेतृत्वको खोजी गरिरहेको कारण चाहिँ नि त्यो व्यक्तित्वमा कहीँ पनि सानो 0% हुन्छ नि टलोरेन्स होइन। कर्बीले 1953मा के भनेको थियो भने 0% डिफेक्ट म्यानेजमेन्ट भन्ने, कहीँ पनि प्रश्न नगर, जति क्याजुअलिटी जति हान्दा ब्रह्मास्त्र हान्दा इन्द्रास्त्र हान्दा जे हान्दा पनि प्रतिपक्षले चाहिँ नि राष्ट्रिय राजनीतिकाले त उनीहरूले त उनीहरूको धर्म हो कि नयाँ उदाइरहेको दललाई या नेतृत्वलाई एट्याक गर्नु भने धर्म हो, यो पोलिटिक्सको एउटा कुटनीति नै हो होइन।
राजनीति निर्ममै हुन्छ।
अब त्यसमा त उहाँलाई चाहिँ के पनि दखल नलाग्ने चाहिँ चक्क त्यो हामीले रामायणमा हेर्थ्यौँ नि, ब्रह्मास्त्र हाने पनि यसरी फालिदिने होइन, यसरी त्यो खालको भइदिए आजको दुनियाँमा आजको दिनमा राष्ट्रिय राजनीतिमा एउटा आशाको किरण जाग्थ्यो। अब यहाँ मैले चाहिँ के भन्दाखेरि कहाँ लगेर जोड्छु भन्दाखेरि राष्ट्रिय राजनीतिमा विकल्पको नेतृत्व आइरहँदाखेरि म त पटक पटक भनिरहेको छु सामाजिक सञ्जालमा टेलिभिजनहरूमा, रविले आजको आजै अथवा अस्ति नै कार्तिक 4 त्यो 2 गतेबाटै उहाँले चाहिँ नि अथवा कुनै समयमा चाहिँ नि राजनीतिबाट सन्यास लिनु पर्थ्यो, उहाँको मुद्दा चाहिँ किनारा नलागुन्जेलसम्मको लागि र छोडेर अरू साथीहरूले अध्यक्षता गरेको भए त्यहाँ एउटा राष्ट्रिय माहौल फेरि बन्थ्यो र हामी जस्तो मान्छेहरूले छोड्दैनौँ पनि होइन, किनभने कुनै एउटा राष्ट्रिय नेतृत्वलाई चाहिँ नि
अध्यक्ष छोड्नु पर्थ्यो। तर त्यहाँ त रविजीलाई नै देवत्वकरण काङ्ग्रेस एमाले माओवादीले, काङ्ग्रेसले देउबाजीलाई, एमाले शेरबहादुर देउबा के अरे केपी शर्मा ओलीलाई, माओवादीले पुष्पलाल प्रचण्डलाई देवत्वकरण गरे जस्तो त्यही लिगेसी उहाँहरूले पनि बोक्नुभयो होइन।
एक्ज्याक्टली पुरानो पार्टी भयो ठ्याक्कै
यो चाहिँ सत्य कुरा हो नि त होइन।
एक्ज्याक्ट सत्य कुरा, यो एकदम ध्रुव सत्य कुरा हो। देवत्वकरण गर्नु हुँदैन भन्नेको मान्यतामा त्यहाँनिर पछि आएर पछिल्लो चरणमा स्वर्णिमहरू जस्ता मान्छे पनि डिपीले गरे ठिक छ, तर स्वर्णिमले पनि गर्दाखेरि चाहिँ त्यो पार्टी पनि पुरानो पार्टी जस्तै भयो। त्यहाँ एउटा के त्यस्तो खालको बाध्यता छ कि जहाँ चाहिँ नि हामीले चाहिँ मार्ग प्रशस्त गरेर जान नमिल्ने, अब नयाँ पार्टीमा त्यो खालको, त्यही भएर मैले राष्ट्रिय नेतृत्वको कमी भयो भन्नु खोजेँ।
म त्यही जोड्दैछु, जस्तै उहाँहरूले नयाँलाई जान्नेलाई छान्ने भन्नुभयो, छानिनु पनि भयो होइन त। अब रवि लामिछानेलाई अदालतले नै दोषी करार गरेका छ नि त
जान्नेलाई छान्ने भन्नेको र छान्यो कसलाई छान्यो?
होइन। अब त्यो नारा उहाँहरूको थियो नि त, जान्नेलाई छान्ने भन्ने, तपाईँहरूले ल्याएको नारा त त्यो थियो होइन। त्यसको अन्तर्य केतिर म जान्न अहिले होइन।
ओके
जनताले 21 जना त छानी पनि दिनुभयो नि त होइन, छानिदिनु भयो, 12 लाख भोट पनि दिनुभयो नि त होइन त्यो नारामा, अरू त के पत्याइदिनु भयो नि त होइन।
छान, त्यो त अग्री दिनुभयो, पत्याइदिनु भयो,
तर काङ्ग्रेस एमाले आफ्ना मान्छे जेल, अदालतले जेल हाल्दा बोलेनन् नि, होइन, बोलेका छैनन्, बोलेका छैनन् नि होइन।
बोलेन।
भले एउटा तपाईँले अघि भन्नुभयो खाँडजीलाई निलम्बन गरेन, एमाले त सचिव निलम्बन पनि गरिरहेछ अहिलेसम्म। चाहिँ चुइँ किन थुनेको मेरो सचिव, मेरो सांसद, मलाई भोट पुगेन यहाँ मलाई संसदमा चाहिने भन्ने पनि भनेको छन्। तर रविजीहरू हेर्नुभयो भने त उहाँलाई 7 पटक अदालतले दोषी करार गरेको छ, एक ठाउँमा होइन 7 पटक। तर उहाँहरू अहिले हस्ताक्षर सङ्कलन, देशव्यापी पैसा सङ्कलन, यसले त राजनीति मेरो हो, राजनीति मैले गर्ने हो भन्ने एउटा भाष्य खडा गर्न खोजिएको बिम्ब लाग्दैन तपाईँलाई यो?
मलाई लाग्छ र त मैले यो पार्टीप्रतिका आशा प्रतिष्ठा सबै गुमाएको पार्टी भन्न खोजेको र यो पद्धतिलाई नै म विरोध गरिरहेको छु। म खालि पुरानो पार्टीलाई मात्र विरोध गरिरहेको छैन। खालि कस्तो भने राम्रो चिजलाई हामी राम्रो भन्छौँ, नराम्रो चिजलाई चाहिँ नि हामी नराम्रो भन्छौँ। पुरानो पार्टीको नराम्रो अहिले भन्यौँ, हामीले धेरै व्याख्या गऱ्यौँ। अब यो नयाँ पार्टीको पनि कुरा गर्दाखेरि मैले भने नि, अध्यक्षले राजीनामा दिनुपर्छ, चन्दा आतङ्क रोक्नुपर्छ, हस्ताक्षर सङ्कलन भनेको कुनै नेल्सन मण्डेला, महात्मा गान्धी होइन, बीपी कोइराला होइन, कुनै राज्यले लिएको विरुद्धमा गएको होइन, उनले गरेको काम र कर्तुतको बारेमा जेलमा बस्नुभएको हो, न्यायिक हिरासतमा हुन्जेलसम्म त्यसलाई
त्यो उहाँले सहकारी ठगी प्रकरणमा फसाइयो राज्य लागेर भन्छ नि, त्यस्तो त होइन नि होइन। तपाईँ र मलाई सोझै लगेर त कसैले पनि थुन्न सक्दैन नि।
कहाँ त्यही त भन्दैछु त मैले।
तपाईँमा जतिचोटि एट्याक भए पनि, प्रतिपक्षले जतिचोटि एट्याक गर्दाखेरि पनि तपाईँसँग धुलो झार्दैन बस्ने खालको नेतृत्व चाहियो। उसको त्यो खास आरोप गर्ने ठाउँै नहोस्।
केपी ओलीले संसद विघटन गर्नुभयो, अदालतले सत्ताबाटै गलत्याइदियो होइन त? तर अहिलेसम्म उहाँले त्यो निर्णयमा
गलत है। अब समग्रमा म दुईटा एउटा कम्पाइल गरिदिन्छु। हेर्नुहोस्, एउटा पुरानो पार्टीमा तपाईँले अघि भन्नुभयो साना साना नेताहरूलाई कारवाही गरेका छन्, उनीहरूको कोही पनि कार्यकर्ताहरू बोलेको छैन, I accept, म सेल्युट गर्छु। तर पुरा ठुला ठुला माछाहरूलाई चाहिँ नि उहाँहरूले त्यो परिधिभित्र, त्यो सर्कलमा त्यहाँ त्यो चाहिँ नि के भन्छ इन्भेस्टिगेसनमा ल्याउनु भएन। एउटा आरोप लाग्ने बित्तिकै त्यो हामी आरोप लाग्ने बित्तिकै यहाँ अगाडि आरोप दिने हो भन्ने खालकोसम्म भाष्य निर्माण गरे 6 लाख झोलेले होइन। त्यो म चाहिँ के नेतृत्व खोजिरहेको छु भनेदेखि तपाईँलाई केही लाग्यो भनेदेखि तपाईँले त्यो कुरा चाहिँ खुलस्त पारेर फेरस्त गरिदिनु पर्यो। एउटा भनाइ तटस्थ भइहाल्ने मलाई आरोप एउटा त्यो है, हामीले राजनीतिमा त्यो खोजिरहेछौँ।
तटस्थ भइहाल्ने त्यो विषयबाट।
दोस्रो, नयाँ पार्टीमा पनि केही गरी आरोपका त्यो श्रृङ्खला भयो भनेदेखि म राजनीतिमा चाहिँ नि बस्न लायक रहेनछ, म करेसाबारी गोडेर बस्छु। केही समय पश्चात चाहिँ नि म चाहिँ राजनीतिमा मेरा त्यो मुद्दाहरू किनारा लाएर जनताको अघिल्तिर म निर्दोष साबित भएँ भने म I will come to join the politics भनेर राजनीतिमा आउँछु। जनताले त्यति चाहेको,
तर उहाँले त जेलबाटै पार्टी चलाइरहनु भएको छ नि त रवि लामिछाने।
त्यही त विडम्बना छ। अब के गर्ने त?
तपाईँले गर्छ कि भनिएका सोडिम बागले अघि नाम लिनुभयो, डिपी अर्यालजीहरू, कविन्द्र बुर्लाकोटीहरू निगुरुमुन्टी नहुँदै माइनट्समा सही गर्न जेल जानुहुन्छ। जेलबाट पार्टी चलाउने अभ्यास पनि हुने नेपालीले भोग्न चाहिँ अनेकैले लेखेको रहेछ होइन त?
होइन, यो के निकाल्न खोज्या होला होइन।
त्यो पनि राजनीतिक मुद्दा होइन, फेरि आर्थिक लेनदेनको मुद्दा हो त्यो, जे भए पनि होइन।
कुनै दिन बीपी कोइरालाले सुन्दरी जलबाट पार्टी चलाएको जस्तो, प्रवासमा बसेर चलाएको पार्टी जस्तो होइन नि त, होइन?
त्यो विचारको प्रश्न थियो त्यति बेला।
त्यो विचारको प्रश्न थियो, उनी त्यसमा लागि चाहिँ निर्वाचित भएका थिए होला। त्यही त हामीहरूले अहिले राष्ट्रिय राजनीतिमा तपाईँ हामी संसारको दुनियाँको साथीहरू अथवा अलिकति केही हामीले भन्दा केही हुन्छ कि भन्नेले हाम्रो एउटै मात्र के आवेग भने त्यही हो
तपाईँलाई एउटा लाग्दैन, एउटा उखान छ नि, केटाकेटी आए मट्याङ्ग्रा खेलाए, गुलेली गुलेली खेलाए मट्याङ्ग्राको नाश भने जस्तो। अहिले राजनीति त्यस्तो बनाउन खोजिएको छ कि छैन जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन।
सस्तो
यस्तो जस्तो लाग्छ मलाई चाहिँ नि। म चाहिँ नि कहाँनिर गएर अड्किरहेको छु भने यो पुरानो पार्टी हुँदा उनी त केपी ओलीसँग सोफा सेयर गरेका मान्छे, टेलिभिजनमा उहाँले नै इन्ट्रोड्युस गरेको मान्छे, सायद राजनीतिमा हाबी भइरहन, चाहे जेलमा बसौँ, चाहे घरको चारदिवारीमा बसौँ, चाहे प्रवासमा बसौँ, त्यो मैले नै चलाइराख्यो भनेदेखि मात्र म राष्ट्रिय राजनीतिमा छाइराख्छु भन्ने चाहिँ नि यो पुरानो नेताहरूले सिकाएका छन् कि हो।
स्कुलिङ छोड्ने होइन है भन्न,
तपाईँलाई अलिकति मलाई भन्न, जस्तै शेरबहादुरले कुनै पनि हालतमा छोड्ने होइन है, त्यही भएर अहिले अधिवेशन किन गराइरहेका छैनन् महाधिवेशन भने 84मा टिकट बाँडेर मात्र म महाधिवेशन गराएर साइडमा बर्मिङन गर्छु भन्नुभएको छ। केपी ओलीले 11औं अधिवेशनमा आफै हाबी भइसकेपछि त उनी राष्ट्र राजनीतिको पुरै चारैतिर घेरिन्छन्।
पार्टी आफ्नै उसमा भयो।
त्यही चिज उनले पनि अहिले भएको सानो उदयमान पार्टीमा समग्र जनताको मुद्दा उनीहरूले नै उछालिरहेका छैनन्।
अब अहिले यसमा तपाईँलाई जोड्छु म, अहिले उहाँहरूले टिकट रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, टिकट पनि उहाँहरूको विवादमा फस्यो। के हो यो उहाँहरूको यो भित्री बाटो?
त्यो त म एकै सेन्टेन्समा के भनिदिन्छु भने उहाँहरूले सायद प्राइमरीको कुरा जान्नेलाई छाने प्राइमरी सिक्नु भएको रहेनछ। अहिले भर्खर 46 दिन भयो हाम्रो लेखजङ थापालाई उहाँहरूले इन्ट्री गराएको।
उहाँ पनि अर्को पार्टीको समानुपातिकबाट होइन,
यस, अनि उहाँलाई हरि ढकालले 1 वर्ष भयो भन्नुभयो, म डिसअग्री। 46 दिन भयो उहाँको सदस्यता ल्याए
फेरि पद पाउनका लागि एउटा पार्टीलाई धोका दिएर अर्को पार्टीमा गएर टिकट लिने कुरालाई पनि नैतिकता मान्न सकिन्न होला नि त।
होइन। त्यसलाई त राष्ट्रमा राजनीति गरेर मैले चाहिँ समग्र अलिकति अग्रगामी दिशामा लग्छु, मेरो नेतृत्व सफल छ, मैले जानेको छु, कहीँबाट पनि आएर गर्न पाइन्छ, त्यसलाई ठुलो रिसु लिन पर्दैन।
तर पार्टी छोडिरहनु
तर पार्टीमा एउटा सेटिङ प्राइमरी भयो, प्राइमरीको ब्रिफिङै उहाँहरूले चाहिँ जुन हामीले लेखिदिएको त्यो प्राइमरीको ब्रिफिङै गलत गर्नुभएको छ कि। मलाई त 1 महिना अगाडि नै थाहा थियो कि उहाँले टिकट पाउनुहुन्छ भन्ने होइन।
योजनाबद्ध ढङ्गले,
योजनाबद्ध उही खालि कस्तो भने सेम यो प्रक्रियालाई यसरी भन्छु म, फलानु व्यक्तिलाई अहिले जुन दुईवटा पार्टीको दलले कसलाई चाहिँ नि नियुक्ति दिने भन्ने त उही सिस्टममा मात्र लैजान्छन्, जाँच गराउँछन्।
सिन्डिकेट भन्छ अहिले बुझ्ने भाषामा।
त्यस्ता त मैले पनि 4-5 वटा फेस गरिसकेको छु, हेर्नुहोस् होइन, को हुन्छ भने पहिल्यै थाहा हुन्छ। उही हामी चाहिँ नि त्यो लेख्नको लागि चाहिँ नि आबद्ध भएको व्यक्ति, अब उनीहरूको पनि उनलाई दिन्छ भने स्योर थियो, अरू 8 जनालाई चाहिँ बेकुफ बनाएर रूपन्देही घुमाउने, यता पार्टीमा घुमाउने, जेल घुमाउने,
ए ती 8 जना थाहा नपाइकन बेकुफ भए कहिलेकाहीँ होइन, कहिले थाहा पाएर बेकुफ होइन्छ।
बेकुफ भए। नत्र अर्को एउटा चाहिँ नि कस्तो भने प्राइमरी जुन
अरू उहाँको आयो नि त फेरि बहुविवाहको कुरा आयो,
त्यो त फेरि उहाँको व्यक्तिगत कुरा हो। प्राइमरीको अर्थै म पहिला प्राइमरीको अर्थै बुझाइदिन्छु।
त राजनीतिमा व्यक्तिगत कुरा हुँदैन।
युनाइटेड स्टेटबाट यो सुरु भएको प्राइमरीको कुरा उहाँले के चाहिँ भने अहिले पनि को फर्स्ट हुनुको उहाँको कारणहरू के के हो त? जस्तै हामीले 5वटा विधा लेखिदिएको थियौँ। जस्तै 5वटा विधामा साङ्गठनिक भोटिङ जुन प्राइमरी आयो एउटा, दुईवटा P2P public to पब्लिकसँग जाँदाखेरि क्रस गर्ने जनता, हजुर तपाईँ आज पाण्डेजीको के छ त त्यहाँको अस्तित्व बुझ्नु पर्यो, जबकि उहाँले धरातलै बुझाएको छैन, भूगोलै बुझाएको छैन, होइन?
जनताको मत के छ, अभिमत गर्ने। ओके ओके, त्यो चाहिँ
उनी त एउटा ऊ भयो।
दुई,
दुई, र अर्को उम्मेदवारलाई साङ्गठनिक गतिविधिमा कति लाग्नु भएको छ त पार्टीका कामहरूमा, होइन?
त्यो भनेको कन्ट्रिब्युसन,
हो, त्यो सामाजिक सञ्जालदेखि कन्ट्रिब्युसनहरूमा। अनि 3, 4मा चाहिँ तपाईँ उम्मेदवारको योग्यता, दक्षता, क्षमतामा उहाँ अब्बल हुनुहुन्छ, त्यो एउटामा चाहिँ नि। र पाँचमा चाहिँ नि के छ भन्दाखेरि पार्टीका कुनै साङ्गठनिक विभागका मान्छेहरूले अथवा प्रमुखले अन्तर्वार्ता लिन्छ र त्यो 20 चौकमा 20 पञ्चे, यो 20 पञ्चे 100, यो गगनलाई पनि यो मेरो सुझाव उहाँले पनि बनाउँछु भन्नु भइरहेछ, राप्रपा पनि बनाउनु भइरहेछ।
न्युरोसर्जन, त्यो तपाईँ नै बनाएर हिँड्नु भएको थियो यो कुराहरू।
यो पद्धतिलाई चाहिँ नि अवलम्बन गरेर चाहिँ नि यदि ल्याएको हो भने हुन्छ। र अर्को एउटा पाण्डे सर, त्यसमा चाहिँ नि जसरी हामीले बोर्डमा कुनै पनि त्रिभुवन युनिभर्सिटीको बोर्डमा नम्बर न्युमेरिकल हुन्छ नि त, क्रोनोलोजिकल फर्स्ट हुनुभयो तपाईँ कति मार्क्स ल्याउनु भयो, हो सेकेन्ड हुनुभयो कति मार्क्स ल्याउनु भयो, इभन यति त राम्रो त टप 3 त मन्त्री परिषदमा म परेको छु कति ठाउँमा, त्यहाँबाट यति मार्क्स आयो भनेर भन्छन्, खै त दिएको। लेखजङ थापाको कति आयो र त्यो केन्द्रीय सदस्य कुसुम श्रेष्ठ केन्द्रीय सदस्य संस्थापन के अरे स्थापनादेखि 21औं सदस्यमा छन्,
अमेरिकादेखि यहाँ चुनाव उठ्न आउनुभएको सुलभ खरेल कति आयो, एमाले छोडेर आउनुभएको के उपाध्यायजीको कति आयो, त्यो त सार्वजनिक भएको छैन।
कति आयो? हो केन्द्रीय सदस्य जुन 21 सदस्य मध्येको एकजना कुसुम श्रेष्ठको कति आयो, किन उहाँलाई चाहिँ नि गरिएन?
कि यो अपारदर्शी ढङ्गले टिकट दिएको हो?
यस, यो एउटा कस्तो भने म त रास्वपालाई एउटा सामाजिक सञ्जालको पार्टी भन्छु कि खालि सामाजिक सञ्जालमा मात्र प्रोपागान्डा गर्ने, यथार्थ धरातलमा नआउने। अब मैले हिजो भर्खर हेरेँ, जनता जान्न चाहन्छमा हरि ढकालले लेखजङ थापा 1 वर्ष भइसक्यो उहाँले सदस्यता ल्या भनिदिनु भयो, सिधै झुटो कुरो बोल्ने, सिधै जनतालाई 46 दिन भयो उहाँले लिएको, बरु 46 दिन भन्दै भयो नि त, के भयो त?
नाउपा छोडेर आएर
उनी राष्ट्रिय राजनीतिमा जान चाहन्छन्, न्युरोलोजिस्ट हुन्, विज्ञ छन्, होइन?
हामी अवसर दिन चाहन्छौँ,
हामी अवसर दिन्छन्, जनताले अवसर दिन चाहन्छन्, भोलि स्वास्थ्य मन्त्री बन्न सक्लान्, स्वास्थ्यको विषयमा नीतिविधि पद्धतिहरू ल्याउन सक्लान्। हो, समग्र पाण्डे सर, हामीले चाहेको चाहिँ राष्ट्रिय राजनीतिमा सुदृढीकरण होस्, शुद्धिकरण होस्।
तर विचार चाहिँ रास्वपामा भेटिएन, तपाईँहरूले त्यहाँ निर्माण गर्न सक्नु भएन छैन।
यो यस्तो खालको भयो, कस्तो भन्छन्
त्यो विचार नहुनु भनेको त व्यक्तिहरूको झुन्ड नहुने भयो नि त व्यक्ति व्यक्तिको।
एक्ज्याक्टली त्यो कस्तो भनेदेखि जुन पार्टीमा पार्टी सभापति अथवा कोही व्यक्तिले एउटा ल्याउनु भयो अभियान भने त्यहाँ अब तुरुन्त अधिवेशन गर्न पर्यो नि त, होइन?
अब तपाईँलाई म एउटा कुरा लान्छु। तपाईँले अघि एउटा नेपालीपन, नेपालीको आदिम अस्तित्व, सभ्यता, संस्कृतिलाई मेट्न खोजियो, तपाईँले त्यो कुरा गर्नु। तर अहिले रास्वपामा हेर्ने हो भने त मेट्ने खालकै बोलबाला हुन्छ। हाम्रो सभ्यतामा बहुविवाह सामान्य राम्रो मानिँदैन हो, मानिँदैन नि हाम्रो समाजमा है।
हजुर, मानिँदैन,
पश्चिममा मानिएला, लिभिङ टुगेदर, बिहा नगरिकन बस्न पाउने, बिहा नगरी बच्चा जन्माउन पाउने, यो त उहाँहरूले उठाइरहनु भएको छ नि होइन र।
बुझेँ मैले सारा।
घृणा, द्वेष, अपमान को उहाँहरूले बोक्नु भयो जस्तो लाग्दैन यो कुरा।
होइन, समय अहिले छैन। सोभिताको एउटा वक्तव्य, कटायतको, विनिता कटायतको एउटा वक्तव्य, अहिले यो आइरहेको लेखजङको वक्तव्य, रविकै 4वटा बिहाको यो एउटा आयो, होइन?
बलात्कार केही होइन भन्ने खालको भाष्यहरू।
यो कुराहरूलाई चाहिँ नि व्यक्तिगत भनेर उनीहरूले ढाकछोप गरे। तर हामीले के भन्दाखेरि मौलिकतामा भनेको यो राष्ट्रलाई चाहिँ नि हामीसँग, मैले अघि भने नि, हार्डकोरमा हामीसँग गोला बारुद अब स्पेसमा जाने अथवा फाइटर प्लेन के पनि छैन, छ त? छैन। भने हामीसँग भएको भनेको राष्ट्रियता जोगाउने नै भने मौलिक मौलिकताकोमा आउँछ तपाईँको हाम्रो स्वाधीनता, हाम्रो सभ्यता, हाम्रो रीतिरिवाज, हाम्रो चाडपर्व, हामीहरूको भाइचारा, तपाईँ हाम्रो एउटा चाहिँ एकदमै राम्रो खालको एउटा बन्डिङ, त्यो चिजमा सामाजिक सद्भाव नबिगारिकन पृथ्वीनारायण शाहले चाहिँ 4036 वर्णको फुलबारी या अहिले चाहिँ आएर हामी समानता र एउटा चाहिँ उसको स्वतन्त्रताको नारा दिइराखेका छौँ र यो तरिकाले हामी अगाडि बढिरहँदाखेरि चाहिँ यस्ताहरू मौलिक हक र यसलाई अर्कै तरिकामा लगिदिइरहेछन्। उहाँहरू गणतन्त्रको पनि चरम गणतन्त्र यो उहाँले चाहिँ नि सायद त्यही भएर प्रचण्ड उता आकर्षण बढायो होला, उहाँले क्लास लिइरहनु भएको जस्तो लाग्छ मलाई।
त्यो चाहिँ राष्ट्रपालले बेठिक गरिरहेको छ नि त होइन। हाम्रा परम्परागत सामान्य मूल्य मान्यताहरू विपरीतका जुन अभिव्यक्ति उहाँहरू दिइरहनु भएको छ, यसले त हाम्रो मुलुकलाई गन्तव्यता पराधीनै बनाउँछ होला नि त, स्वाधीन त बनाउँदैन होला नि।
म बनाउँदैन। यसले हामी चरम गणतन्त्रवादी मात्रले गर्दाखेरि चाहिँ अझ हाम्रो हेर्नुहोस्, अब पहिला धर्ममा एट्याक भयो, त्यसपछि आएर हामीहरूको एउटा समग्र चाहिँ राजनीतिकमा अस्तव्यस्तताको यो के भन्छ, म त अझ एक वर्डमा के भन्छु भन्न दिनु होला, यो चाहिँ नि के भन्छ भने अव्यवस्थापनको व्यवस्थापन भन्छु म अहिलेको राज्य संयन्त्रलाई चाहिँ नि।
अब यो के परिवर्तन, जस्तै सङ्घीयता हामीले ल्याएका छौँ, धर्मनिरपेक्ष हामीले राखेका छौँ, गणतन्त्र ल्याएका छौँ, तपाईँको दृष्टिकोणमा यो नेपालका लागि के स्वीकार्य अथवा सुइटेबल छैन?
मेरो त एउटा फेरि यहाँनिर एउटै सेन्टेन्समा भन्छु, समग्र यो राज्यलाई सबैलाई स्पेस दिएर फेरि पुनः एकचोटि 10 वर्षमा अघि अफ the record तपाईँले भन्नुभएको थियो, फेरि एउटा गोलमेज सम्मेलन गरेर सबै पक्ष स्टेक होल्डरहरू एकै ठाउँमा बसेर राष्ट्र समृद्धि कसरी बन्छ भनेर सोचमा जानुपर्छ। त्यो चाहिँ नि मेरो चाहिँ नि भनाइ हो।
कतिपयले राजा पनि ल्याउनुपर्छ भन्छ।
एक्ज्याक्टली सबैलाई एउटा स्पेस दिने,
तपाईँ राजा राज संस्था फर्काउनु पर्ने पक्षधर हो तपाईँ?
त्यस्तो पक्षधर होइन, यसलाई यसरी व्याख्या नगरौँ, पक्षधर होइन, कुनै एउटा व्यक्ति विशेषलाई लिएर आउनुमा मेरो कुनै पनि छैन होइन।
भनिदिनु न यति खोलिसकेपछि। होइन, राज संस्थाको कुरा गरेँ मैले, ज्ञानेन्द्र वीरको चाहिँ नै गरेको छ।
राज संस्था त मैले अस्ति भन्दै आएको छु, यसरी तिनवटा कुरामा आउँछ। राज संस्थाले यदि राजा आउने भयो भने को आउने हो, नम्बर 1। त्यसपछि आइसकेपछि उहाँको के त 92,260 रुपियाँ प्रधानमन्त्रीले लिन्छन् भने 93,000 लिएर बस्ने हो, प्रश्न त्यहाँ हुन आउँछ।
अनि तपाईँ राज संस्था, संवैधानिक राज संस्थाको पक्ष हो कि सक्रिय राज संस्थाको पक्षधर हो? मलाई त्यति चाहिँ भनिदिनु अब।
मैले राज संस्थालाई कुनै स्पेस दिनुपर्छ भन्ने पक्षमा चाहिँ नि म त्यसमा स्वीकारोक्ति गर्न सक्छु होइन। तर राज संस्थाले चाहिँ नि कस्तो भने यो तिन
धर्म धर्म धर्मनिरपेक्ष हामीलाई लादियो,
धर्मनिरपेक्ष लादियो, यो त सनातनी धर्म हुनैपर्छ, यो चाहिँ नि हामीले अझ यसलाई चाहिँ त हामी यसलाई दह्रो रूपमा अगाडि बढ्नुपर्छ भन्ने छ।
सङ्घीयता
अब सङ्घीयता त नि कस्तो भन्दाखेरि
सोझो मैले तपाईँसँग यस र नोमा प्रश्न सोध्छु।
नो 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 सङ्घीयता, हामी सङ्घीयताको विरोधीमा छौँ,
नो भनेपछि यो देशमा गणतन्त्र फालेर राज संस्था फर्काउने, धर्मनिरपेक्ष निकालेर सनातनी हिन्दू राज्य ल्याउने र शासकीय रूप परिवर्तन गरेर गणतन्त्रलाई हटाएर केन्द्रीकृत एकात्मक राज्य सामन्त स्थापना गर्ने,
त्यसलाई होइन। तपाईँले राम्रोसितले व्याख्या चाहिँ गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यही हो नि त तपाईँको।
तर त्यो होइन, धर्मको विषयमा भएन, म ओके भयो। सङ्घीयताको विषयमा यो देशले सङ्घीयता धान्न सक्दैन। हेर्नुहोस्,
त्यो भनेको खारेज योग्य भनौँ न। सोझे सोझे किन तपाईँ अब चाहिँ राजनीतिमा आउनु भएको छ होइन, तपाईँलाई मैले प्रधानमन्त्री हुने शुभकामना दिइसकेको छु।
खारेज योग्य होइन, खारेजै गर्नुपर्छ, खारेजै हुनु पर्छ।
भनेपछि तिनवटा कुरामा नेपाललाई नयाँ दिशामा लानलाई तिनवटा कुरामा हामीले पुनर्विचार गर्न आवश्यक छ,
सङ्घीयता खारेज, धर्मनिरपेक्ष खारेज, गोलमेज सम्मेलन गरेर सबैलाई स्पेस दिने।
मार्फत राष्ट्र संस्थालाई समेत दिने। धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।